नमस्कार, आजको हाम्रो भिडियोमा चाहिँ आलुको मिठो रिल्दुक बनाउने सजिलो तरिका छ। हामीले पनि बनाएर खायौँ, हजुरहरू पनि यस्तै गरी घरमा बनाएर खानुहोस् है। हामीलाई चाहिँ एकदम नै मिठो लाग्यो। हुन त फर्स्ट टाइम खाएको, तैपनि बनाउने तरिका यस्तो रहेछ भन्ने कुरा जानकारी छ है यतातिर। अनि भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोस् है।
रहेछ। तर ठुलो ठुलो काँक्रो दिदीकोमा, दिदीको बारीतिर घुम्दैछु म। यस्तो काँक्रो खाने भए यतै आउनुहोस्। किला फोन किले त्यसो भने यो छानाबाट चाहिँ एकजना मान्छे लड्नुभएछ अनि तल झर्नुभएछ। अनि
थोरै थोरै खाना चाहिँ
खाइयो खाना चाहिँ थोरै खाउँ है, थोरै थोरै।
बाबुले कहाँ खान्छ? होइन, म थालमा पो ल्याइदिन्छु।
खाना भेराइटी छ, न्युरो, तिते, भुजा, अनि त्यसपछि गएर यो चाहिँ ओहो अचार पनि कति थरी बनाएको। यो के को टमाटरको गोलभेडाको अचार, यो चाहिँ प्याजको अचार, यो गाउँकै लोकल न्युरो, गाउँकै लोकल तिते, सबै कुरा लोकल। विवाहलाई मनपर्ने फेरि सबै चिज मनपर्ने मात्र रहेछ। तिते मासु पछिको मिठो भनेको न्युरो र तिते रे, अनि त्यसपछि चाहिँ प्याज रे, प्याजको अचार रे भने चाहिँ ठ्याक्कै सबै मनपर्ने चिज मात्रै भयो नि त।
प्याजको अचार ठ्याक्कै पाइयो भने छैन, मिठो छ, एकदम मिठो छ।
मही, दही, दुध के खाने अब?
माम खान्छौ तिमी? भाइ कहाँ के खाने अहिले?
ओहो
अझै आइटम आएको आइछ।
आएको आइज भिडियो खिची साध्यै भएन नि,
तताएको दुध होइन, नतताए नि हुन्छ क्या।
तातो भएको नतताइ नै हुन्छ। अब आज चाहिँ मामा घरमा बिहानको खाना खाइसकेपछि चाहिँ रिल्दुक खाने कुरो।
रिल्दुक चाहिँ मलाई जमानादेखि खान मन लागेको थियो।
शेर्पा खाना।
शेर्पा खाना मामाले पकाउन आउँछ अरे, मामालाई मिठो रिल्दुक पकाउन आउँछ अरे।
ल बोक्रा चाहिँ उता हालिदिएको।
ए
बोक्रा खाने होइन त, हामी बस्दै होइनौँ नि त।
बोक्रा उता हालिहाल्छ नि।
हो र, मामाले रिल्दुक पकाउने, विवाहले बोक्रा हाल्ने, अनि के भयो त? अनि यहाँ कुरो मिलेछ नि त ठ्याक्कै। आलु चाहिँ यसपालि साना साना फलेले मामा घरमा है।
होइन, रिल्दुक खाना भनेर मसिना राखेका नि, ठुल्ठुला नि छन्,
ए मसिनाको मिठो हो?
ठुला नि छन्,
ए
ठुला नि छन्, काट्न सजिलो हुन्छ भनेर
छानेर काट्न पनि सजिलो, कुट्न पनि सजिलो।
ए रिल्दुकमा सानो मिठो हो नि त है त्यो हो। रिल्दुक खाने कि उसिनेकै आलु खाने? विवाह क्वाप क्वाप खाइरहेको छ त।
एउटा चाहिँ खाउँ नि त सुरुको भनेर।
ए ल ल, कोही कोही
कोही कोही
खाँदैनन्।
मामा घरमा यस्तो हुन्छ ल, बसेर भर्खरै भात खान पाएन बहिनीले फेरि दाइलाई घाममा खरो भयो होला भनेर दही दही हेरौँ त कस्तो छ दही। दही त साथी हो,
कस्तो मिठो छ।
बाक्लो दही। फेरि मामाहरूलाई चाहिँ छैन, फेरि भान्जालाई मात्रै हो।
हामी पालेको मान्छे जहिले पनि खान्छौँ।
मामा दही नै खानु, मामा दही नै खानुहुन्न,
मामा दही कहिले नखाने हो?
होइन, मलाई यसपालि दही खाउँ लागेको छैन।
मै खानुहुन्छ,
बर्खामा चाहिँ खानु मन लाग्दैन अरे।
मै
मै खानुहुन्छ मामा
मामा मही खानुहुन्छ।
हो र?
यता चाहिँ नहेरेको भए नि त हुन्थ्यो नि।
ए फ्याट्टै कुरो हुर्काउनु भयो त।
होइन, दही खानुहुन्न, मही खानुहुन्छ भने के मिल्यो त?
यता चाहिँ नहेरेको भए हुन्थ्यो अरे मामाले फेरि।
त्यो जस्ता नि भइगयो नि सोध्न त।
निकै पर्छ त आज त।
रेलदुकको लागि चाहिँ यो यसरी आलु चाहिँ यसरी कुट्नुपर्छ,
साह्रै मिठो भयो नि त जैसा पनि हिजो कि कहिले।
साह्रै स्पेसल।
यसरी कुट्नुपर्छ रिल्दुकको लागि। हो भाइ, तिम्रो टाउकोमा ठोकिन्छ है, यता आऊ, यता आऊ भाइ।
यता आऊ।
साथी हो होइन, रिल्दुक बनाउनलाई चाहिँ आलु, त्यो आलु मजाले उसिनेको पाकेको आलुलाई चाहिँ बोक्रा फालेर त्यसपछि यसरी मजाले कुट्नुपर्ने रहेछ है। यो ओखलमा राखेर, ढिकी भन्छ कि ओखल भन्छ यो होइन, अब जे भयो यो पिन्ने ठाउँमा राखेर एकदमै एकदम मैदा जस्तो बनाउनु पर्छ अरे पिनेर है।
त्यो आलु पुरै मसिनो बनाऊ कि।
अनि चाहिँ यस्तो गर्नुपर्छ है।
कतिखेर लाउने बहिनी
फेरि सुप्दै गर्नु नि त्यो मुस्ली चाहिँ।
यसलाई?
अब यता चाहिँ रिल्दुकको लागि सुप बनाउनको लागि चाहिँ तयार गर्दै होइसिन्छ। यो चाहिँ तेल हाल्छेको यसमा, घिउमा बनाउने,
यो हजुर तेलमा नि हुन्छ, घिउमा
यो घिउमा हो, यो चाहिँ घिउमा मिठो हो, घिउ हाल्छेछ है। अनि त्यसपछि यहाँ चाहिँ चुलेसीले लोकल गोलभेडा काट्दै यो छ्यापुई, जिम्बु, लसुन, खुर्सानी हालेर सबै चिज लोकल हालेर पकाउँदाखेरि मिठो हुने।
अब
पाकेपछि कस्तो हुन्छ खाएर हेर्नुपर्छ हामी, पक्कै मिठो हुन्छ। हिजो हो कि अस्तिको साह्रो मिठो भएको थियो अरे होइन?
मिठो भइरहेको थियो।
आमामामा आलु यस्तो हुनुपर्ने, पुरै स्टिकी के, पहिलेदेखि खाएको मान्छेले आउने के कुट्नु नि बनाउन नि।
यसरी कुट्नु रहेछ नि।
यो चाहिँ रिल्दुकको चाहिँ यस्तो लर्र पर्नु पर्दो रहेछ कि मैदा जस्तै। ओ त्यस्तो के हेर्नु मन छ, के हेर्नु मन छ? आँप खाऊ, आँप आँप आँप।
पसिना खलखल आउने चाहिँ कुट्दा चाहिँ
त्यो यसमा त खलखल हुन्छ कि।
यो कुटिसकेपछि आलुलाई निकाल्दा चाहिँ हातमा पानी लगाइ निकाल्नु पर्ने रहेछ, एकदम स्टिकी हुँदो रहेछ है। म चाहिँ फेरि आलु खाँदै बोल्दै गरेको भएर मुखमा च्याप च्याप आइरह होला बोली।
मुख त्यति मिठो भएन होला।
अब बोली त्यति मिठो आएको छैन। पानी लाएन भने चाहिँ हातमा पुरै टाँसिएर यो हुन्छ।
ऊ भयो।
यो ढिकी चाहिँ फेरि यो ढुङ्गाको हो, तलको चाहिँ, माथिको चाहिँ काठको हो है। त्यो कुट्ने चाहिँ मुस्ली चाहिँ काठको। अन्त मुस्ने मान्छे फेरि यतै, उहाँलाई फेरि हामीले विदेशबाट झिकाएको आलु मुस्नलाई। नाकको टुप्पोमा डन्डीफोर आएको छ,
होला होला, छाप हानेर आएको हौ, भिजा हो भिजा, नाकको टुप्पामा भिजा हानेर आएको।
भिजा लाएर आएछ। नमस्ते गरिदेऊ, नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
ओहो यहाँ चाहिँ मसला रिल्दुकको लागि मसला पिन्दै होइसिन्छ होइन। म चाहिँ भ्याइ नभई छ, घरि रिल्दुक कुट्नेतिर गएको छु है, घरि यता मसला पिन्नेतिर आएको छु। खुर्सानी टक्क हालेर पिरो बनाएर घिउमा चाहिँ बनाउने होइन।
टिमुर हालेर
अब लसुनहरू है, यो मरमसला चाहिँ यहाँ रेडी भएको छ। अनि टिमुर पनि हाल्नुपर्छ हो, टिमुर पिनी सक्छौ?
टिमुर अब पिन्ने,
टिमुर पिनेर हालेर बनाउँदै होइसिन्छ। अहिले हामी कस्तो हुन्छ देखाउँछौँ है त। यसरी सबै चिज हालेर घिउमा मरमसला सबै हालेर भुट्नु पर्दो रहेछ है। भयो
ए आफैले निकालेको ढिकीबाट हो यी होइन?
अहिले साँच्ची हो? हातमा पानी लाएर, पानी नलाई अब त्यो सुप लगभग लगभग पाकिसक्यो।
ए अँ पानी लाएर निकालेको। लु अब यसलाई के गर्ने हो?
अब थुपु थुपु त्यहाँ मसला जस्तो बनाउँदै हाल्दै गर्ने होइन।
अब यसलाई हाल्दै हाल्ने,
यो त पिठोको डल्लो जस्तो भयो, पुरै मैदाको डल्लो जस्तै।
त्यस्तै हुन्छ। उम्रिनु लाग्यो त्यही हाल्छ नि त्यति।
धेरै पानी भएछ है, लड्छ त यहाँ।
खान हाल्छ एकदमै कति मात्र
ए यहाँ ध्यान गरौँ। आऊ के रहेछ?
कस्तो धेर कुट्टे जस्तो भयो।
अबै अबै रहेछ।
धेर कुटिएछ।
त्यति त
बल कस्तो थियो नि अनि?
अबै
दुइटा लक्का जवानको बल होला।
तिनजना नि लाग्छ होला।
मैले त धेरै लाउनु परेन।
मैले नि थोरै हो, म त छ्यास छ्यास पार्दै थिएँ, नहुने रहेछ नि त्यसो छ्यास छ्यास पारेर त।
मैले खाइन्छ भाइ, मैले पनि मन पराउँछु।
ए तुप्लुक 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 हालेपछि
यहाँ के रहेछ?
हजुर
हात हो भनिदियो।
अब हालिसकेर यसलाई एकछिन पकाउने।
ए ड्याङ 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 ड्याङ।
रातो आलु के अरे आगोमा सेतो आलु पकाएको छ।
बाबुलाई निकाल्नु खोर्सानी हाल्नु।
भाइ दुर्गा भाइ, मलाई कस्तो डर लाग्छ कि बच्चाको भत्तै जान्छ नि, फेरि ब्यालेन्स गर्नु सक्दैन।
ल
यो कामहरू चाहिँ प्लास्टिकै प्लास्टिक भयो।
नाचेको
टिमुर, खुर्सानी, लसुन, छ्यापी होइन। यसमा प्याज चाहिँ खास मिठो हुँदैन अरे।
प्याज चाहिँ हाल्नु
यो अहिले पछि हालेको चाहिँ अलिकति फुकेर हाल्नुपर्छ अरे, झोल मन्त्र फुकेर हालेपछि चाहिँ मिठो हुन्छ अरे। यो कचौरा पहिला पाक्दा पाक्दा पाक्दै चाहिँ मन्त्र फुक्नलाई लगेको थियो, फुकिसकेपछि लिएर आएर हालेपछि मिठो हुने मन्त्र क्या यो चाहिँ।
ए अहिले कचौरामा निकालेपछि मन्त्र छ यसमा।
त्यो फुकाएर लिएर आएर मिसाएको
मन त लाग्यो यसलाई।
त्यसो हुन्छ। रिल्दुकमा चाहिँ मन्त्र गर्नुपर्छ अरे है, अरू चिजमा खासै पर्दैन।
दाल हुन्छ दाल।
डोमालाई चाख्नु
ए
यस्तो भइसक्यो अनि
डोमालाई पनि चाख्नु झन् तिम्रो
थोरै थोरै है, थोरै थोरै खाउँ है।
अलिकति यहाँ हालिएन, अलिकति यहाँ हालिए त पहिला म चाहौँ चम्चाले, अनि हेर के थप्नु पर्ने।
खोर्सानी हालिस्?
आऊ यता हो। खोइ त आउलो गीत बजाउने यहीँ। खोइ गीत यी यहाँ पो लच त खै। होइन।
कस्तो मिठो छ?
दामी छ, फर्स्ट टाइम हो।
फर्स्ट टाइमै हो रिल्दुक खाएको? रिल्दुकै पाउने गाउँमा हुर्केर जन्मेर हुर्केर बुढो भएर पनि फर्स्ट टाइम रिल्दुक भन्ने है। मामा पनि खाँदै होइसिन्छ, माइजू
खानुपर्छ।
3 कचौरा खाएँ मैले, फेरि भरिको मेरो
सबैजना खाँदै।
सुँगुरको बोसो,
फेरि
भरिसक्यो।
आए बाबु,
भर्खर त्यत्रो भात खाएर अहिले रिल्दुक।
सुँगुरको बोसो।
दुईजना बेसार ल्याइदिनु भन्छ न।
मकै ल्याउनु भयो, मकै।
साथी हो, हामीले चाहिँ अब वृक्षारोपण गर्ने निर्णय गऱ्यौँ होइन। वृक्षारोपण गर्दाखेरि यसो फल्ने खालकै रोपाउँ न त भनेर केराको रुख रोप्नलाई केराको बिरुवा लाँदैछौँ होइन। यो केराको रुख चाहिँ मम्मी ड्याडीको बिहाको बेलामा होइन, त्यो केराको खम्बाको गेट बनाउँदाखेरि लिएर आएको केरा हो रे।
यहाँ हेर न, उता हेर न, मामाले के गर्नु लाग्नु भएको छ हेर त। ल ल ल, यतै जानु। होइन होइन, यसको यहाँ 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 बिचबाट,
यहाँबाट भाँचिँदैन।
त्यो भने अर्को निकाल्दैन।
अब त अस्ति जात्रामा लगेर यत्रो यत्रो चढाइदिएँ अनि कोही काटेर खायो, फलेको यति हुन अब।
काँक्रा चढाउनु भएको?
भूमि थानतिर नि चढाइदिएको नि।
ए कस्तो मिठो थियो क्या तर यो काँक्रो।
मिठो छ यो पनि, यो तितो छैन होला।
ठुलो प्लास्टिकमा भनेको 50 किलोको प्लास्टिकमा हाल्नु पर्दैन नि।
बोरामा हालेको नि 30 किलोको बोरामा।
हजुर, 30 किलोको बोरा पनि त छैन होला। ए ल ल गर उकुजीलाई फोन किने। टोली लाने भए राखिदिन्छु, सोध्नु नि मम्मीलाई।
उजुर किला फोन किरे
ल
खै बेसार यसमा हालौँ।
भनेको के हो? ए उजुर किला फोन किले, उजुर किला फोन किले।
के भनेको थियो भनेको एकछिनमा फोन गर्छु भनेको।
को हो फोन गर्ने?
कम्मरमा बेसार लगाइगयो।
होइन, बुक्का लाउनै नपर्ने भयो अब। बुढी भएर बुक्का लाएर के गर्नु है?
घरकै बेसार हो यो?
यहीँको हो।
सानो तुइ नि
तुचा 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 डल्ले कति राम्रो भएछ यो त।
तुचा
चट ल हेर त, हेर त, हेर त, कोही त फसिने जस्तै राम्रो भएछ। दारी सारी आएर
सुनुवार भाषा बोल्नु न, सुनुवार भाषा।
कस्तो खसिनीको जस्तो दारी आएको है, खसियाको जस्तो नआएर।
सट्टै दारी आएर कस्तो राम्रो भएछ यो त।
अनि सुनुवार भाषा बोल्नु न, सुनुवार भाषा।
अल्प धेर फुर्ती पाए बत्तीके चैनी कलित जुलो पतेको बाबुजू
तातो कसले खान्छ?
तातो अट मात्रै पोल्छ।
अँ, अझ मात्रै पोल्छ हो।
चिसोले मन पोल्छ होला फेरि अनि।
बाबु म गएँ ल, किनभने
हस् ल हस्।
एउटा प्लास्टिकमा हाल्नु।
चिसोले त सारा संसार मेरो मनदेखि पेट सबै पोल्छ। सायद
आइ हुन्छ के भयो?
तातो तातो खायो भने त ओहो कति मिठास। वा या या या। यो बस्सा पनि भन्छन् नेकामा र विक्रम भनेर धेरैले चिन्छन् चिन्छन्
विक्रम भन्ने चिन्छन्? बा कहाँको विक्रम भन्ने अरे?
नेका।
नेकाको विक्रम भन्ने?
हजुर बस्सा भनेर धेरैले चिन्छन्।
ले बादशाह हो तपाईँको नाम?
हजुर।
ए हँ,
कुम्बु डाँडा होला।
कुमुर डाँडामा किन हिँडेको नि?
काम
के काम छ भन नि त नि।
छ। बाइकमा जाने हो अब।
होइन लिऊ, नाम के हो तिम्रो?
पेनुरी।
पेनुरी शेर्पा हो तिम्रो? हँ, मिङमर शेर्पा हो? लिऊ, कति पढ्छौ तिमी?
म छ छ
अँ तिमी चारमा? आमामामा, मसँग जाने बाइकमा जाने हो त? हँ साँच्ची जाने हो मसँग? म पुर्याइदिउँ ल।
एकछिन बस।
तिमीले रबिनलाई चिनेको छ? अनि दुर्गा दिदी घर बस्नुहुन्छ भनेको होइन त?
रमिन्थ्यो।
अनि अग्लो छ नि त, अग्लो चिनेको छ?
जुल्फी हान्नु भएको तपाईँको जस्तै जुल्फी हान्नु।
हो। अँ मेरो जस्तै जुल्फी हानेको। अँ हो हो, रबिन त्यही हो, म रबिनको दाइ हो नि त। अब चिन्यो? ल शिव चिनेको छ? शिव को शिव भनेको?
ट्र्याक्टर चलाउनुहुन्छ।
हो
उयो ट्र्याक्टर चलाउनुहुन्छ।
दुर्गा दिदीको बाबा। अँ हो, शिवको भान्जा हो नि त म त। अब चिन्यो? अब जाने है त मसँग। ल नचिनेको मान्छे त हिँड्नु हुँदैन नि त, फेरि किडनी झिकिदिन्छ, आँखा झिकिदिन्छ नि। अब मलाई चिन्यो होइन त? ल सुर्ती बाजेलाई सुर्ती। ए ल ल बाई। यसको बच्चा छैन?
अहँ, यो त यहाँनिर एउटा कुकुर पनि ल्याउन नि।
टोक्छ टोक्दैन यसले?
टोक्दैन।
टोक्नु त टोक्छ, कुकुरहरूलाई टोकिदिन्छ।
मान्छेलाई टोक्दैन?
टोक्दैन।
घ्याप्पो पार भने त नि।
अनि पछि दसैँको बेलामा चाहिँ एउटा भिडियो बनाउनु पर्ला।
अँ हस्, बनाउला नि दिदी,
लुगाहरू चेन्ज गर्दै
हुन्छ नि दिदी। अस्ति बनाएको त कति धेरै हेर्नु, 3-4 लाखले हेर्नु भएको।
लुगा कस्तो छिरिङले कराएर
उहाँबाट हेर्नुभएको छ?
अब सबै
ए
छाप्रोहरू पो कति राम्रो देखिन्छ।
हो नि, यस्तै चाहिँ राम्रो लाग्छ।
कुहिरेहरूले चाहिँ खालि हो त्यस्तै खिच्दो रहेछ है छाप्रो।
अँ दिदीको भैँसीहरू त्यता रहेछन्। दिदीको फुलबारी चाहिँ खिचेर जान्छु आज। दिदी यहाँ एउटा भैँसी यहाँ छ त। ए यहाँ रहेछ दिदीको सानो भैँसी चाहिँ, पाडो कस्तो मोटो हो फेरि। छोरा हो, केटा मान्छे होइन दिदी, यो पाडै हो। ए यहाँ चाहिँ काँक्रो फलेछ, तर ठुलो ठुलो काँक्रो दिदीकोमा। दिदीको बारीतिर घुम्दैछु म। यस्तो काँक्रो खाने भए यतै आउनुहोस्। मकै टन्न छ, मकै बारी टन्न कुहिरो लागेको छ। दाउरा राख्ने ठाउँ, डोकामा खोस्टा, यी चिजहरू अब कमै देखिन्छ गाउँघरमा है, तर रमाइलो लाग्छ यस्तो चिजहरू देख्दाखेरि। अहिले हामी छौँ दिदीको फुलबारीमा। अब दिदीको घरको फुलबारी चाहिँ पुरै राम्रो राम्रो छ। अब यहाँको चाहिँ उता देखाउँछु, अनि यहाँबाट उतापट्टिको सिन पनि देखाउँछु म। अब उतापट्टिको पनि हेर्नुहोस् है त। फुलबारी चाहिँ यता पनि यता पनि टन्न फुल छन्। राम्रो ठाउँ, रमाइलो ठाउँ। नाकमा डन्डीफोर आएको छ, तैपनि म मान्छे राम्रै छु। यहाँबाट पुरै कुहिरो लागेको छ आज। यो घर त अब तपाईँहरूले चिनिएकै घर हो होइन, हाम्रो दिदीको घर। पहिला पनि थुप्रो हेर्नु भएको थियो यो भिडियोमा। यस्तो राम्रो फुल छ यो चाहिँ। यहाँ के छ भने यो छानाबाट चाहिँ एकजना मान्छे लड्नुभएछ, अनि तल झर्नुभएछ, अनि घाइते हुनुभएको छ अरे। अब हस्पिटल पठाउनु भएको छ अरे। यहाँ पनि टन्न फुल रोप्नु भएको छ। यो फुल चाहिँ मन परेको, मलाई एकदमै मन परेको, तर एक सालभन्दा भएन तल हाम्रो घरमा चाहिँ। यो माथि चाहिँ अलिअलि भइरहेछ, फेरि चपक्कै फुलेको छ एउटै थुमा। यो प्लास्टिकको कागजको फुल जस्तो फुलेको छ। ल हेर्नुहोस्, पानी पर्ला जस्तो छ है, पुरै कुहिरो लागेको छ, तर एकदम राम्रो छ, रमाइलो छ।
अब जाउँ, अब लागौँ होला है।
मैले फुलबारी सबै खिचेर ल्याइसकेँ।
दिदीको फुलबारी, ल दिदीको फुल त फेरि कस्तो राम्रो पो हुन्छ नि फुलबारी त एकदमै।
अनि।
तल छिरिङले देखाउँछ तल सबै तिमीहरूकै हो। जसको भयो नि हुन्छ, नखिच्नु है मलाई।